ड्रेस चाहिँ ज्‍यबा, ज्‍यबा।
ल, ल, गुरुदेव।
हो या। लु, लु, जङ्गो, जङ्गो। छम, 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 छम।
य्‍हाङ चुदे आमागदे जम्‍मान धोप तलबा य्‍हाङला गुरुसे हिन्‍ना। जम्‍मान सेमरी तिलै दुःख आङाम्‍ना सेबा सम्‍मला य्‍हाङला गुरुसे पिन्‍बा ज्ञान जाजा आमागदेसे जम्‍मासेन पाङ्ला भिबा आशा चा मुला। जम्‍मादान लासो फ्‍याफुल्‍ला। टासी गेबा जाजा य्‍हाङसे च्‍यास्‍युगै जम्‍मासेन।
कोइबा गेबार बाबे छोगोनो गे ग्‍याल्‍वा दे दालाने छ्‌योइबारागी। छ्‌योइबा गङनाला मे ग्‍याजे वा दे दाला ग्‍याल्‍वा थाम्‍जे लायाङामोइ। सम्‍बो छ्‌योइला देबे तोप्‍दागे ग्‍याल्‍वा गुनला च्याचला छ्‌योइबारागी। दोजा सेदा देमो वाङ्गे ने लुइदा ङादा देसे आइगे ग्‍याम। देवा दागे गेबा चिजेबा देदा थाम्‍जे दागे सो ने फुलो आई। डोनो नमादा सिङाला छ्‌योइबाराशो।
दार्जिलिङको सिमानादेखि हामी सुदूरपश्चिम अञ्चलसम्म पुगेका छौँ र हामी हिमालको काखदेखि तराईको प्रचण्ड गर्मीको भूभागमा समेत हामीले यस्ता क्लासहरू कक्षाहरू सञ्चालन गरिरहेको छ। यस्तै विकट विकट पहाडहरूमा, दुर्गम गाउँहरूमा हामी 4 घन्टा 5 घन्टा र रसुवाको र धादिङको खनियावास भन्ने ठाउँतिर 2 दिनसम्मको लगातारको रफ्तार बाटोमा हामी हिँडेर तपाईँहरू जस्तै आमा बुवाहरूलाई बुद्धले प्रतिपादन गरेको ज्ञानहरू दिने क्रममा बुद्धले 2600 वर्ष अगाडि जुन समाज र समुदाय र विभिन्न जगत प्राणी हितको निम्ति दिएको ज्ञानलाई हामी दिने क्रममा तपाईँहरू समक्ष पनि यो 3 महिनाको दौरानमा यति राम्रो दिएछौँ भन्ने हामीले विश्वास लिए र त्यो विश्वासको साथमा तपाईँहरूले आज वाचन गरेर सुनाउनु भयो, यो नै धेरै पुण्य हुनेछ र तपाईँहरूको प्रगतिको हामी कामना गर्न चाहन्छौँ। यति मात्रै होइन, हामी यो सागरको भुमारीमा छौँ। बुद्धको ज्ञान एउटा महासागर हो। त्यो सागरको भुमारीमा हामी भर्खर मुहान मात्रै हामी छुएका छौँ। त्यो सागरको भूमिकामा तपाईँहरूले निरन्तरता रहिरहनको निम्ति हामी शुभकामना दिँदै बहादुर तामाङज्यू उहाँले आफ्नो केही शब्दरूपी यहाँहरू माझमा र हामीसँगको समन्वय गर्दाखेरि उहाँका यस्ता व्यक्तिहरू पनि चाहिन्छन् जसले समाज परिवर्तनको निम्ति र समाज रूपान्तरणको निम्ति ठुलो भूमिका खेल्छ। बिना सहयोगले हामी समाज रूपान्तरण गर्न सक्दैन, बिना योजनामा हामी समाजलाई परिवर्तन गर्न सक्दैन, जसको यहाँको धेरै भूमिकाहरू रहिरहोस् र उहाँको शुभकामनाहरू सधैँ यस समाजमा रहिरहोस् भन्ने तामाङ बौद्ध महासङ्घ
सम्पूर्णलाई टसिदिले लसो नमस्कार। अब यस कार्यक्रमको लागि पहिले 2075 साल फागुन 8 दिनमा हाम्रो उद्घाटन भएको, तर त्यतिखेर साह्रै दुःख सहनुभयो गुरुले, किनभने रातको 10:30 बजे त्यति होला गुरु, 10-11 बज्यो, म पनि यहीँ बस्यो। तर मेरो त्यतिखेर अलिकति स्वास्थ्य अहिलेसम्म कमजोरी छ, फर्क्यो फर्क्यो बल्ल बल्ल आइपुग्नुभयो। त्यो कसको लागि त? तपाईँहरू आमाहरूको लागि कष्ट गर्नुभयो गुरुले। र किनभने त्यसको लागि धेरै धेरै म धन्यवाद दिन चाहन्छु। र तब त्यो कुरो छोड्नु होइन, अब यो नेपाल तामाङ महासङ्घबाट यो कार्यक्रमको लागि तपाईँले धैर्य गरेर आउनु पर्नु भएको छ। हो, मैले गुरुले बुझ्नुभएको छ अहिले। तर यसमा अझ पनि ध्यान दिएर पढ्दै जानु पऱ्यो, सिक्दै जानु पऱ्यो, अनि किताबको लागि धेरै राम्रो सञ्चय राख्नुपर्छ, धेरै गर्नुपर्छ। अनि गुरुलाई स्याहार भएछ। त्यसपछि हामीले के गर्नु पऱ्यो भने पहिले उहाँमा आत्तिनु भएको थियो 3 महिना भन्दाखेरि के पढ्ला त 3 महिना भने उहाँहरू आत्तिनु भएको थियो। 3 महिना होइन, थप्दै लैजाउँ बिस्तारै बिस्तारै क्रमसँग जाने, अनि नआत्तिनुहोस् भने मैले भनेको हो। तर थपेको हुन्छ, अब फेरि थप्दै पनि छ भने नआत्तिनुहोस्। एक वर्षको योजनामा म जाँदैछ। सम्पूर्ण तामाङ बौद्ध महासङ्घलाई सबैलाई एकचोटि धन्यवाद दिएरै शुभकामना सायद।
हुनाले मैले यहाँ भूकम्पको बेलामा केही राहतहरू लिएर आएको थियौँ र त्यसभन्दा अगाडि बौद्ध धर्म सम्बन्धी पनि मैले यहाँका धेरै आमाहरूलाई बुद्धगया, लुम्बिनी र बनारससम्म लाने मैले एउटा 2-3 पटक लगेको थियौँ। तर को को आमा पर्नुभयो, तर नारायणथान स्थान चाहिँ भन्थ्यौँ। तर पछि हाम्रो आमा समूहहरूलाई तपाईँले विगत दिनमा पनि यस्तै कार्यक्रम गर्नुभएको रहेछ, अहिले पनि हामीलाई आवश्यक छ भनेर जुन उहाँले वचनबद्धता गर्नुभयो र उहाँले विभिन्न निवेदनहरू दिनुभयो, त्यसपछि हामी यहाँसम्म आयौँ र यहाँको प्रतिफल तपाईँहरूले अघि नै भन्नुभयो, जग हाल्ने काम गरेको छौँ। त्यो जग सम्पन्न गर्ने, त्यो घर कस्तो खालको बनाउने र कतिसम्म बनाउने यहाँको दायित्व छ। यहाँका अग्रज समाजसेवी महानुभावहरूको र यहाँका गुरुजन लामाहरूको दायित्व छ। हामीले यो देखेका छौँ। हामीले मात्रै तामाङ बौद्ध महासङ्घले एउटा गाइडलाइन, एउटा बाटो मात्रै देखाउने हो। त्यो बाटोमा हिँड्ने काम यहाँका समुदाय, यहाँका आमा, यहाँका बुवा, यहाँका सम्पूर्ण राजनीतिक नेतागणहरू र समाजसेवी व्यक्तिहरूको दायित्व हुने हामीले त्यो जिम्मेवारी देखेका छौँ। त्यसैले गर्दाखेरि यहाँहरूको यही शुभकामना लिन चाहन्छौँ र तामाङ बौद्ध महासङ्घ विगतदेखि यस्तै यस्तै कार्यक्रमहरू गरिरहँदाखेरि र आमाहरूले मैले पहिला पनि भने होला र हामी गुरुजनहरूले हामी भन्दै पनि आएको छौँ, तामाङ बौद्ध महासङ्घले किन बुबा आमाहरूलाई यो शिक्षा अनिवार्य गर्यौँ त भन्ने क्रममा यहाँहरूलाई हामी त्यतिखेर पनि उद्घाटनको क्रम पनि हामी केही शब्दहरू तपाईँहरूलाई भनेको थियौँ। समाज र समुदाय र यो गाउँ समृद्धि, सुसभ्य र शान्तमय यो गाउँ निर्माण गर्नको निम्ति समाजका अग्रणी भूमिका पहिलो आमाहरूको दायित्वमा पर्छ। त्यो घर सफा गर्ने कि नगर्ने, त्यो परिवारलाई कस्तो खालको परिवार बनाउने, त्यो आमाको दायित्व भएको हुनाले हामीले तामाङ बौद्ध महासङ्घले पहिलो प्राथमिकता नै आमालाई राखेको कारण यहीबाट हो। तपाईँहरूले अब यति राम्रो छोइ पढ्नुभयो, बुद्धको ज्ञान सिक्नुभयो, तपाईँको घरमा पनि पक्कै पनि यो व्यवहार र यो आचरणहरू गर्नुहुन्छ भन्ने हामीले विश्वास लिएको छौँ। त्यो आचरण सम्बन्धी पञ्चशीलको कुरा छ, अष्टशीलको कुरा छ। हाम्रो श्रद्धेय धर्मगुरुबाट यो उहाँको मुखारबिन्दुबाट यो धर्म प्रवचनमा अहिले विस्तृत रूपमा आउने नै छ। र तपाईँहरूको माझमा हामी के भन्न चाहन्छौँ भने तपाईँहरूको समाज परिवर्तन गर्नको निम्ति, तपाईँको गाउँ बस्ती परिवर्तन गर्नको निम्ति बुद्ध धर्मको शिक्षा अहिले विश्वव्यापी भएको क्रममा तपाईँ हामीले पनि भर्खर भर्खर भए पनि बानी सर्ने क्रममा तपाईँहरूले यति पढ्नुभयो, त्यसपछि हिँड्ने काम यहाँहरूको। र कसरी समाज परिवर्तन हुन्छ भन्ने सन्दर्भमा तपाईँहरूसँग जिज्ञासा राख्न सक्छ, प्रश्न हुन सक्छ। बुद्धको ज्ञानमा पञ्चशीलभित्र रहने कुराहरू तपाईँले मनन गर्नुहोस्, त्यसपछि तपाईँको समाज सुसभ्य हुनेछ, तपाईँको समाज सुशान्त हुनेछ, तपाईँको समाज साँच्चीकै बुद्धमय र बुद्धको भूमिमा रहेका हामी झन् तेमाल नारायण पन्त ठुलो महाबुद्धहरूको तीर्थस्थल मध्येमा गुरु रिम्पोछेको तीर्थस्थल हेरेनक पर्छ। हेरेनकमा बसेको छौँ हामी। मैले त्यतिखेर पनि भनेको छौँ, हामी संसारले हेर्ने एउटा पवित्र भूमिमा हामी दैनिक बसिरहेको छौँ, दैनिक श्वास फेरिरहेको छौँ। यो पवित्र भूमिमा तपाईँहरूको यो मोलमले साँच्चीकै यो संसारभरि पवित्र हुनेछ भन्ने हामीले विश्वास लिएको छौँ। त्यही रहेर तपाईँहरूले यो कार्यले निरन्तर रहिरहनको निम्ति पनि हामी गुरु पठाउनेछौँ र त्यसपछि हामी तपाईँहरूको बिचबिचमा कार्यक्रमहरूमा हाम्रो श्रद्धेय धर्मगुरुहरू, आचार्य गुरुजीहरू हुनुहुन्छ, खेम्बोहरू हुनुहुन्छ, घिसिलाहरू हुनुहुन्छ, उहाँहरू बिचमा तपाईँहरूसँग चाहिँ हामी प्रवचनको दौरानमा हामी उहाँहरूलाई यहाँसम्म।
भएकोमा यो प्रमाणपत्र प्रदान गरिएको छ भन्ने जस्तो शैलीमा यहाँ लेखिएको छ। यो गर्न पाइन्छ भनेर लेखिएको छैन है। त्यसकारण त्यो एउटा कुरा तपाईँहरूले प्रश्न हुनुहोला। र फेरि उसो भए हामीले गर्नै नपाउँ त, छुई पनि पढ्न आउँछ, अक्षर पनि पढ्न आउँछ होइन, ढिलो बजाउनु पनि आउँछ, सबै आउँछ, किनी किनी गर्न पनि आउँछ। फेरि हामीलाई त्यो लामा जस्तै गर्न नपाउने कारण के? प्रश्न त त्यहाँ पनि छ नि। हो, यो पनि गर्न पाइन्छ, तर यो 3 महिनाको यो शिविरले मात्रै पर्याप्त छैन। अब तपाईँले के गर्नुपर्ने छ भन्दाखेरि चाहिँ हाम्रो बौद्ध परम्परा अनुसार गुरुबाट वाङ लुङ ठी भन्ने छ नि, हाम्रो सुनिरहेको छ नि हामीले। वाङ अभिषेक, लुङ भनेको आगम, ठी भनेको त्यो चाहिँ अर्थ बुझ्ने, यो 3 प्रकारका कुराहरू गुरुबाट हामीले प्राप्त गर्नुपर्छ। र आफूबाट चाहिँ फेरि गर्नुपर्ने 3वटा कर्तव्यहरू छ, जसलाई हामी छाम, नेम्बा, ढुवा भन्छौँ। अहिले ngondro कुराहरू आयो नि, हो यो ngondroहरू, यो 6वटा स्टेप्सहरू यदि तपाईँले पार गर्नुभयो भने बस फेरि तपाईँलाई त्यो होइन फोवा गर्न पनि पाउने भयो। फ्याट फेरि डराउला नि, लामो गुरुहरूले फ्याट फ्याट भन्नुहुन्छ नि, हो यो फ्याट गर्ने र अनि घेवा गर्ने जस्ता कामहरू कर्मकाण्डी, अब यसरी बुझौँ, कर्मकाण्डी विधि अन्तर्गतका कार्यहरू तपाईँहरूले गर्ने हो भने चाहिँ वाङ लुङ ठी छम नेम्बा ढुवा भनेर यो 6वटा कुराहरू प्राप्त गर्नुपर्छ। र त्यो गर्नुभयो भने चाहिँ अनि तपाईँहरूले गर्ने, मलम गर्ने होइन, अब बिहान बिहान आफ्नो घरमा छोपाहरू गर्ने, अघिको जुन टसी घेवा जुन मङ्गलसूत्रहरू पाठ गर्ने होइन, सबै गर्न पाउने भयो, आफ्नो घरमा गर्न पाउने भयो। सामूहिक रूपमा तपाईँहरूलाई कहीँबाट निमन्त्रणा भयो, लो आज हाम्रो मानिपा समूहबाट चाहिँ एउटा मलम आयोजना गरौँ, प्रार्थना आयोजना गरौँ भन्ने गरी कसैबाट तपाईँहरूलाई प्रस्ताव आयो भने हस्, त्यतिखेर तपाईँहरू सबैजना आफ्नो आफ्नो छेउ लिएर जाने, यसै गरी मजाले बस्ने, मजाले मोलम पाठ गरिदिने, यो गर्न पाइने हो। अनि अरू अरू कर्मकाण्डी भन्ने कुरो त्यो पुरोहितको काम हो। पुरोहितको काम अब गुरुहरू जसले त्यो पनि जब बुद्ध भगवान् स्वयं आफू रहनु हुँदाखेरि पनि उहाँले कसैलाई पनि बुद्धको धर्मलाई मान्नुपर्छ या अथवा बुद्धले देखाउनु भएको मार्गदर्शनलाई अप्नाउनुपर्छ, उहाँको सन्देशलाई सुन्नुपर्छ भन्ने खालको अनिवार्य गरेको कहीँ कतै पनि उल्लेख छैन। उहाँले जति पनि दर्शन धर्म दर्शनहरूको के प्रतिपादन गर्नुभएको छ त्यहाँ कतै पनि उल्लेख छैन। त्यसकारण स्वतन्त्र हो बुद्ध धर्म, त्यसै नै स्वतन्त्रै आफूले इच्छा अनुसार मान्ने हो, त्यो कसैलाई पनि होइन मान्नुपर्छ भन्ने खालको त्यो खालको हाम्रो हुँदैन, नम्बर वान। र जनरली धर्म भनेर अहिले जति संसारमा जति पनि थरीथरीको धर्म परम्पराहरू छ, त्यो कुनै पनि धर्महरू मान्ने या नमान्ने भन्ने कुरा चाहिँ स्वयं हामी हेर्ने हो भने तीन प्रकारको हाम्रो समुदाय मान्छेहरू भेट्दो रहेछ। एउटा धर्मप्रति आस्था राख्ने, एबिसिडी जेसुकै मान्नुहोस्, एउटा धर्मप्रति आस्थै नराख्ने, एउटा नास्तिक, एउटा चाहिँ नुडल के भन्छ त्यसलाई, बिचको क्या,
मिडल
तटस्थमा बस्ने।
तटस्थ।
उसले धर्म हो पनि भन्दैन, होइन पनि ऊ तटस्थ। हो, तीन प्रकारका मान्छेहरू छन् संसारमा। पक्षको कुरा गर्ने हो भने र अब धर्म स्वतन्त्र हो भन्ने कुरा सबभन्दा पहिला बुझ्नु पर्यो। जुनसुकै धर्म पनि आफ्नो इच्छाअनुसार मान्न पाउनुपर्छ, यो हाम्रो नैसर्गिक अधिकारभित्र पर्छ है। त्यो कुरा बुझ्नुभयो नि बुझा। अब जुनसुकै मान्दा हुन्छ भन्दाखेरि फेरि यो पनि मान्ने, त्यो पनि मान्ने, ऊ पनि मान्ने, यस्तो होइन भन्नु खोजेको होइन। फेरि कुनै पनि एउटा धर्म आफ्नो स्वतन्त्र पूर्ण रूपले मान्न पाइने हो, त्यो भन्नु खोजेको है। फेरि जुनसुकै धर्म पनि मान्ने पाउँछ, त्यो अधिकार हामीमा छ भन्दाखेरि फेरि पनि अहिले नेपालको हाम्रो देशमा एउटा समस्या, पछिल्लो समयमा एउटा समस्या के आएको छ भन्दाखेरि धर्मान्तरणको समस्याहरू आएको छ। धर्मान्तरण भन्ने बुझ्नुभयो, आफ्नो पुर्खौली धर्म जो हामीले मानिरहेको थियो जुन जुन समुदायले, त्यो त्यो समुदायमा पुर्खौली धर्महरू चाहिँ त्याग्दै या अब आफूले पनि त्याग्दै या कसैले छोड्न लगाउँदै, अब यो दुवै कुराहरू लागु हुनसक्छ। र त्यस्तो चाहिँ भ्रममा परेर हामीले फेरि पनि आफ्नो धर्म छोडेर अरू धर्म मान्ने जुन प्रक्रियाहरू बढिरहेको छ देशभरि नै, त्यो माहौल अहिले एकदमै जटिल छ। त्यो चाहिँ होइन, त्यो गलत हो। फेरि त्यसलाई धर्म स्वतन्त्र भन्दैन, त्यो त धर्मान्तरण गरियो क्या। म बुद्धिस्ट भएँ, तिमी बुद्ध धर्म मान्ने होइन नि त, अब हाम्रो त यस्तो अर्कै यो धर्म पो ठिक हो त भनेर कोही कसैले होइन त्यस्ता खालको चाहिँ कुराहरू हामी सामु राखेर या कसैले चाहिँ लोभ प्रलोभनहरू देखाएर फकाएर फुकाएर अर्को धर्मतिर लाग्यो भने त्यसलाई धर्म स्वतन्त्र भन्दैन। स्वतःस्फूर्त रूपमा स्व इच्छाले परापूर्व कालदेखि आफ्नो पुर्खादेखि अँगाल्दै आएको कुन धर्म छ त्यो धर्मलाई हामीले राम्रोसँग बुझेर संरक्षण, सम्वर्धन, विकाससँगै होइन धर्मको चाहिँ एउटा अनुसरण गर्नुपर्छ। त्यो आज हाम्रो समाजको आवश्यकता हो। र यसो भनिरहेको अब मैले एउटा सानो कुरा यहाँनिर के जोडेँ भन्दा फेरि एउटा हाम्रो समाज चाहिँ, हाम्रो देश नेपाल चाहिँ यस्तो समाज, यस्तो देश हो जहाँ चाहिँ विविध धर्म, संस्कार, संस्कृति, विभिन्न जात जाति समुदाय सँगै मिलेर बसेको देश हो है। हाम्रो रूप रङ होइन, अब रहन सहन, खानपिन, बानी व्यवहार, यो हरेक कुराहरू हामी फरक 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 ढङ्गको पाउँछौँ हाम्रो देशमा। हामी बौद्ध धर्म मान्छौँ, अरू सबै धर्मको सम्मान गर्छौँ। यसलाई भन्छ के भन्छ एउटै शब्दमा भन्दाखेरि चाहिँ धार्मिक सहिष्णुता भन्छ, रिलिजियस हार्मोनी भन्छ त्यसलाई। यस्तो भयो भने मात्रै पो अनि विविध खालको चाहिँ समुदाय, जाति समुदाय बसेको, अलग अलग धर्ममा आस्था राख्ने मान्छेहरू सँगै एकै ठाउँमा एउटै घरभित्र अथवा एउटै थालमा खाएर पनि हामी बाँच्न सक्छौँ। तर यहाँ यस्तो भइरहेको छैन। यो बुद्ध धर्म मान्ने, त्यो हिन्दू धर्म मान्ने, त्यो क्रिस्चियन धर्म मान्ने, त्यो मुस्लिम धर्म मान्ने, हेट त्यो त हाम्रोमा आउनु हुँदैन। विभिन्न खालका भेदभावका चाहिँ भावनाहरू फैलाएको छ हाम्रो समाजमा होइन। धर्मको नाममा भेदभाव गरेका छन्, आस्थाको नाममा भेदभाव गरेका छन्। यो कुराहरू हुनु हुँदैन है त। अब हामीले यो 3 महिनासम्म जसरी अहिले सिक्यौँ नि, अब यसलाई निरन्तर दिने काम त छँदैछ। र हिजो परापूर्वकालदेखि हामीले जानी नजानी, बुझी नबुझी परम्परागत रूपमा हामीले अर्थ नबुझे पनि बुद्धको चाहिँ मार्गदर्शनहरूलाई पूर्ण रूपमा हामीले नजाने पनि हामी हिजोदेखि बुद्ध धर्म मानेको। कुनै पनि चाडपर्वको नाममा, कुनै पनि बहानामा कुनै प्राणीको हत्या गर्यो भने बौद्ध धर्म।
ཕྱོགས་བཅུའི་སངས་རྒྱས་བྱང་སེམས་ཐམས་ཅད་ཀྱིས། གེགས་མེད་འགྲུབ་པར་བྱིན་གྱིས་བརླབ་ཏུ་གསོལ། དེ་ཡང་བདག་པཎ་ཆེན་འདི་ཨ་ཝ་བུདྡྷ་ན་ཡེ་སྭཱ་ཧཱ། ཕྱོགས་དུས་རྒྱལ་བ་སྲས་བཅས་ཀུན། ཚོགས་གཉིས་རྫོགས་ལ་རྗེས་ཡི་རང་། བདག་གིས་དུས་གསུམ་དགེ་བསགས་པ། དཀོན་མཆོག་གསུམ་ལ། རྒྱ་མཚོ་ཐུལ་གྱི་གྲངས་ལས་འདས་པ། མངོན་པར་བཀོད་དེ་བླ་མ་ཡི་དམ་སངས་རྒྱས་བྱང་ཆུབ་སེམས་དཔའ་དཔའ་བོ་མཁའ་འགྲོ་ཆོས་སྐྱོང་སྲུང་མའི་ཚོགས་དང་བཅས་པ་རྣམས་ལ་འབུལ་བར་བགྱིའོ། ཐུགས་རྗེས་འགྲོ་བའི་དོན་དུ་བཞེས་སུ།